Name?
My name is Salina Raut.
ल ओके, अब ठिक छ, म नेपालीमा सोध्छु होइन।
ओके.
जस्तै अब यो के कुन प्रोग्राम त थाहा छ होला, के भन त?
थाहा छ। किड्स क्यापिटल।
किड्स क्यापिटल। ओके, ल किड्स क्यापिटलको जुन टाइटल छ नि, आफूलाई त्यो टाइटल विनर हुन्छ जस्तो लागिरहेछ कि छैन?
अब त्यो त यहाँ धेरै दिदी होइसिन्छ कम्पिटिसनको लागि कम्पेयर गर्ने होइन, त्यो कन्फर्म चाहिँ छैन, अब ट्राई गर्ने हो आफू जति।
कन्फिडेन्ट त हुनु पऱ्यो नि होइन?
त्यस्तो ओभर कन्फिडेन्स छैन मसँग।
ल ओके, अब अहिले किड्स क्यापिटलको यो ट्रेनिङ आवरमा छ होइन, ट्रेनिङ सेक्सन चलिरहेको छ। यो ट्रेनिङ गर्नुभन्दा जुन बिफोरको टाइममा र अहिले आफ्टर ट्रेनिङ के आफूलाई कस्तो फिल डेभलप भएको जस्तो लागिरहेछ?
अब ट्रेनिङ गर्दा चाहिँ एकदम गाह्रो हुन्छ होइन, because हामीले आफ्नो प्र्याक्टिस गर्नुपर्छ, होल डे प्र्याक्टिसै हुन्छ है। अनि अहिले चाहिँ अब ट्रेनिङको हाफ हामीले हाफ सिकिसक्यौँ होइन, अब ट्रेनिङ जति हुन्छ त्यसको हाफ हामीले सिकिसक्यौँ। अब अहिले चाहिँ त्यस्तै रिभाइज गरिरहेको छौँ, सो अहिले चाहिँ अलिकति राम्रो लागिरहेछ पहिलाभन्दा।
ल ओके, thank you है त। ल प्लिज इन्ट्रोडक्सन।
मेरो नाम निहारिका त्रिपाठी हो।
ल अब एक्चुली जस्तै मैले फेरि पनि अघि पनि क्वेसन सोधेको थिएँ, फेरि दोहोऱ्याउन चाहन्छु। त्यो किड्स क्यापिटल मैले ठ्याक्क एन्सर चाहिँ पाइनँ अघिको एन्सर होइन। जस्तै किड्स क्यापिटल को ट्रेनिङ अहिले भयो, लगभग लगभग आधा आधी जस्तै हुन लागिरहेछ। अनि यो अहिले पहिलाको आफू र नाम के भनेको थियो? निहारिका। ओके, पहिलाको निहारिका र अहिलेको निहारिकामा कस्तो नलेज डेभलप भएको छ कि या इन्टरटेनमेन्ट मात्र भइरहेछ कि के भइरहेछ? प्लिज।
यतापट्टि चाहिँ हामीले धेरै कुराहरू सिक्न पाइरहेको छ। मैले पहिला त्यस्तो धेरै इन्ट्रेस्ट लगाउँदिनँ थिएँ सिङ्गिङ डान्सिङहरूमा। यहाँ आएपछि अलिकति इन्ट्रेस्टिङ लाग्न थालिरहेछ। सबै टिचर्सहरू फ्रेन्डली छ अनि त्यसपछि सबै नयाँ कुराहरू डेभलप भइरहेछ यहाँ बसेर पनि।
जस्तै ल ओके, अब टाइटल विनर त सबैको लक्ष्य हुन्छ, लगभग टाइटल विनर म हुन्छु भन्ने कतिको कन्फिडेन्स छ?
म त्यस्तो ओभर कन्फिडेन्ट चाहिँ छुइनँ, कन्फिडेन्ट छ तर त्यस्तो ओभर पनि छुइनँ।
ल लाइक अब प्र्याक्टिस त्यो त गरिरह्यो होला नि आफूलाई, जस्तै आफूले आफ्नो तर्फबाट 100% कोसिस त गरिराख्नु भएको होला होइन। ल लाइक तपाईँ विनरै हुनलाई केले रोकिरहेको जस्तो लाग्छ त्यसमा?
क्वेसन बुझेन।
मतलब कम्पिटिसन एकदम चलिरहेछ भन्ने कुरा होइन, सबैसँग कम्पिटिसन भइरहेछ, अनि आफूलाई चाहिँ के कारणले चाहिँ अलिकति कम होला कि जस्तो लागिरहेछ त?
कम होला भनेको धेरै दिदीहरू होइसिन्छ यतापट्टि चाहिँ, अनि उहाँहरू पनि ट्यालेन्टेड छ, सबैजना ट्यालेन्टेड छ। अब मैले 100%मा आफ्नो प्र्याक्टिस दिएँ भने सायद म पनि जित्न सक्छु होला, तर मैले अब 100% नदिकन अरूमा गरेँ भने म जित्न गाह्रो नै हुन्छ।
भनेपछि अलिकति कन्फ्युज छ। ल ओके, तपाईँलाई एकदम अल the best. तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँ विनर पनि हुन सक्नुहुन्छ। अब जस तपाईँले एभ्री डे चाहिँ प्र्याक्टिस चाहिँ अझै गरिरहनु, तपाईँलाई एकदम शुभकामना।
हस्, thank you.
Okay, ल इन्ट्रोडक्सन प्लिज।
मेरो नाम रिवा महर्जन, म क्याम्पियन स्कुलबाट हो। अनि म अहिले 12 वर्ष पुगेँ। अनि यस्तै।
ओके, ल अब लाइक नाम के भन्नुभएको थियो?
मेरो नाम रिवा महर्जन।
निभा।
रिवा।
ल रिभा, पहिलाको रिभा र अहिलेको रिभा जस्तै आफ्टर ट्रेनिङ कतिको आफूलाई इम्प्रुभमेन्ट महसुस गरिराख्नु भएको छ?
यो किड्स क्यापिटलमा आउने बित्तिकै अब यस अगाडि पनि मैले लिटल स्टारमा नि लिएको थियो, त्यहाँ धेरै त्यस्तो कन्फिडेन्ट त लागेन। यहाँ आएपछि अलिक कन्फिडेन्ट बढेको छ अनि अलिक ट्यालेन्ट पनि पाइरहेको छु, ट्यालेन्टेड भइरहेको छु।
भनेपछि जे होस् इम्प्रुभमेन्ट राम्रो छ। त्यसै यसलाई लाइफलाई पनि अब जुनसुकै सेक्टरमा पनि अगाडि बढ्ने यसले सपोर्ट गर्छ। त्यसो भए अब त्यो भनेपछि अहिलेको लाइफ र पहिलाको लाइफमा अलिकति सोच्ने आफूलाई कस्तो अहिलेको यो ट्रेनिङ पछाडि लाइफ के जस्तो लाग्छ?
योभन्दा अगाडिको लाइफ धेरै अब यो बिदा बेलामा घरमा मात्रै बसिरहन्छ, मम्मीहरू बिजी हुन्छ अनि मम्मीहरू अफिस जानुहुन्छ, घरमा एक्लै हुन्छ अनि त्यही मोबाइल टिभी मात्रै हेरिराख्ने हो। यहाँ आएपछि केही सिक्न पाएँ जस्तो।
ए जस आफूलाई लाइफमा अलि सक्सेसतिर अघि लम्के जस्तो लागिरहेको छ होइन तपाईँलाई? ल अब तपाईँको लागि कति विनर हुन्छु भन्ने कतिको होप छ?
होप त धेरै छ। अब चिन्ने मान्छेहरू पनि हुनुहुन्छ, चिन्ने मान्छे भने पनि अब चिन्ने मान्छेले चिनेलाई नै विनर बनाउँछ त्यसो पनि होइन, तर I try my best.
Okay, यस्तो छ क्या एक्चुली अब के छ भने तपाईँको सबै कुराहरू बाहिरी आउटलुक भन्दा पनि कहिलेकाहीँ एउटा मात्र क्वेसनले गर्दा पनि विनर हुने सम्भावना बढी हुन्छ। त्यो भएर तपाईँले अब आइक्यू टेस्टहरू पनि बढाइराख्नु भयो होला, तपाईँलाई एकदम अल the best. अनि बाँकी तपाईँले आफूभन्दा अरूभन्दा आफूलाई अलिकति अलग्गै पहिचान गर्नको लागि चाहिँ के प्र्याक्टिस गर्दै हुनुहुन्छ?
मभन्दा अब अलगको लागि चाहिँ नि त्यस्तो केही गर्दिनँ, अब यहीँ क्लास लिने हो। अब राम्रो कुन्ती म्यामहरूले सिकाइराख्नु भएको छ होइन, राम्रो भइरहेछ।
ल ओके, जस तपाईँले आफूलाई अलिकति अरूभन्दा अलिकति अलग पहिचान बनाउनु भयो भने तपाईँलाई धेरै सम्भावना हुन्छ। तपाईँलाई एकदम अल the best. Finally अब तपाईँसँगै अरू अरू पार्टिसिपेन्ट पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अरू पार्टिसिपेन्ट्सहरूलाई मैले दिदी मलाई जित्न दिनुहोस् होला भन्छु।
ओके, जस यो पटक जे जस्तो भए पनि नेक्स्ट टाइम पनि फेरि फेरि ट्राई गरिराख्नुपर्छ र आफू नै विनर हुन्छु भन्ने होप राख्नु भएको रहेछ तपाईँलाई। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you.
Please introduction.
मेरो नाम त कृतिका अधिकारी, म 14 वर्षको र म फ्युचर स्टार हाई स्कुलबाट आएको।
ल सबैजनाले दिदी दिदी भनिराख्नु भएको छ। लाइक अब 14-15 भनेपछि लगभग लगभग अलिकति लास्ट एजै 15 हो क्या र यसमा होइन, 15 वर्ष हो क्या र तपाईँ 14 वर्षमा हुनुहुन्छ, त्यसपछि तपाईँलाई धेरै होप होला विनर हुन्छ भन्ने होइन?
ठिकै।
एनिवे यस्तो पनि छ, एजभन्दा पनि अब कहिलेकाहीँ अब हुन त एकदम कम उमेरको लागि त अर्को टाइटल पनि हुन्छ यसमा, र पनि 13, 12, 13, 14 अब एजले मात्र चाहिँ गर्दैन, आउटलुकले मात्र पनि गर्दैन, अब मेन आइक्यूहरू पनि हुन्छ अनि विभिन्न पर्फर्मेन्सहरू हुन्छ। र पनि तपाईँलाई आफू अरूभन्दा अलिकति फरक पहिचान बनाउनुपर्छ भन्ने धारणा तपाईँलाई लाग्छ कि लाग्दैन टाइटल जित्नको लागि?
लाग्छ। हजुर।
ल अब के त्यसको लागि के कोसिस गरिराख्नु भएको छ तपाईँले?
अब पहिला त म नर्भस हुन्थेँ, तर अहिले त यो किड्स क्यापिटलमा आएपछि त्यस्तो हुँदैन, कन्फिडेन्ट झन् आइरहेछ।
यो फेसन, मोडलिङ भनौँ या एक्टिङ या यो सिङ्गिङ, यो मात्र सिक्ने हुन्छ कि यसले लाइफलाई कतिको प्लस पोइन्ट गराइरहन्छ यस्तो खालको प्रोग्रामहरूले?
यस्तो प्रोग्रामले अब चिन्ने जान्ने पनि बनाउँछ र हामीलाई अरूको अगाडि सिकाउँछ।
भन्नाले खालि मान्छेको नजरमा यो ग्ल्यामर फिल्ड हो, यसले चाहिँ ग्ल्यामर प्लस इन्टरटेनमेन्ट मात्र दिन्छ भन्ने खालको धारणा चाहिँ होइन भन्नुहुन्छ तपाईँ?
हजुर, यसले नलेजहरू पनि दिन्छ।
भने तपाईँ जुनसुकै सेक्टरमा या डक्टर, पाइलट, इन्जिनियर जुनै हुनुभयो पनि या सोसियल वर्क मात्र गर्नुभयो भने पनि यसले धेरै यो खालको प्रोग्रामले धेरै फाइदा गर्छ होइन? ल अब यो लाइक तपाईँ विनर हुनुभयो अब भन्ने खालको रिजल्ट भइसकेको अवस्थामा तपाईँलाई चाहिँ कस्तो आफ्नो पार्टिसिपेन्टहरूलाई आफ्नो कम्पिटेटिभहरूलाई के के खालको चाहिँ उनीहरूलाई पनि तपाईँले सजेस्ट दिन खोज्नुहुन्छ?
अब पछिको लागि अल the best चाहिँ।
ए ओके, ल thank you. ल इन्ट्रोडक्सन प्लिज।
नमस्ते, म प्रजु तामाङ, म 13 वर्षको अनि म रोजबड स्कुलबाट आएको।
ओके, ल अब यो धेरै सबैलाई एउटै किसिमको क्वेसन सोध्नुको कारण चाहिँ तपाईँहरूलाई भोलि पर्सि यस्तै यस्तै खालको क्वेसनहरू आउने गर्छ। अब लाइक विनर हुनलाई तपाईँले आफूलाई कस्तो खालको प्रिपेरेसन गरिराख्नु भएको छ अहिले?
अब विनर हुने त यहाँ सबैको होप हुन्छ, तर यहाँ आएर मैले जे पनि कुरा सिकेँ, विनर नभए पनि यहाँ आएर मैले जे पनि कुरा सिकेँ त्यो मेरो लागि एकदम धेरै म्याटर गर्छ। विनर भए पनि नभए पनि it's about our luck. तर मैले जुन एजुकेसन पाएको छु स्कुलमा पाउन नसकेको, त्यो एजुकेसन पछि गएर एकदम धेरै काम लाग्छ भनेर मलाई थाहा।
भनेपछि यो स्कुलको स्टडी मात्र भन्दा पनि यस्तो खालको एक्स्ट्रा क्लासहरूले मान्छेलाई अब अझ बढ्दै गइरहेको उमेरको मान्छेहरूलाई या किशोर अवस्थामा भएको भनौँ न केटा या केटी दुवैलाई यसले प्लस गर्छ तपाईँको धारणा?
यस्तो कम्पिटिसनमा आएर आफ्नो ट्यालेन्ट सो अप गर्ने पनि एउटा प्लेटफर्म हो यो, अनि त्यसपछि यसले हामीलाई एक्स्ट्रा अर्डिनरी पनि बनाउँछ।
ओके, अब तपाईँले ल ठिक छ, अब के छ जस्तै विनर नै नभए पनि ठिकै छ भन्ने खालको कुरा गरिराख्नु भएको छ, र पनि तपाईँले आफ्नो तर्फबाट 100% कोसिस त गर्नैपर्छ होइन? अब त्यो तपाईँलाई के चाहिँ जस्तै पर्फर्मेन्स गर्दाखेरि केमा चाहिँ विशेष तपाईँले जोड दिनुहुन्छ होला? तपाईँको यो सस्पेन्स चिज साथीहरूलाई खुलाइदिनु न।
म यहाँ आएर जे पनि कुरा गर्छु आफ्नो 100% दिन ट्राई गर्छु, डान्सिङ, सिङ्गिङ अनि मोडलिङ अथवा सरहरूले सो अगाडि आएर स्पिच भन्नु भन्ने टाइमहरूमा पनि म जहिले पनि 100% दिन खोज्छु अनि दिन्छु भने।
ल एकदम तपाईँलाई अल the best. अनि तपाईँको यो खालको रहस्यको कुराहरू साथीहरूले पनि थाहा पाउने भयो, त्यसपछि तपाईँलाई केही प्रब्लम त छैन नि?
छैन, साथीहरू आफ्नै हो, अब साथीहरूले थाहा पाउनु भनेको अब आफ्नै मान्छेले थाहा पाउनु जस्तै हो।
ल okay, thank you so much.
Thank you.
Hello,
Hello, I'm Arsha and I'm 12 years old representing Rosebud School.
अब तपाईँ हेर्दा राम्रै पनि हुनुहुन्छ, अनि आँखा कस्तो कमजोर भएर चस्मा लाउनु भयो कि?
मेरो अलिक कमजोर।
त्यसो धेरै पढ्नु पनि हुन्छ होला, ट्यालेन्ट पनि हुनुहुन्छ होला। तपाईँलाई कसरी चाहिँ विनर बनिन्छ जस्तो लागिरहेछ?
विनर ब्युटीले मात्र हुँदैन, आफ्नो त्यो क्वेसन्सहरूको एन्सर्सहरू पनि दिनुपर्छ, त्यही हो।
ए ल ओके। अब भने नि मैले तपाईँलाई पहिला चाहिँ लाइफ के जस्तो लाग्थ्यो र यो आफ्टर ट्रेनिङ लगभग लगभग यो मिड टाइममा हुनुहुन्छ, अब यो अहिले चाहिँ लाइफ कस्तो जस्तो लागिरहेछ? खालि यस्तै इन्टरटेनमेन्ट मात्र हो कि या अब धेरै ग्रुमिङहरू पनि भइरहेछ, कस्तो इम्प्रुभमेन्ट र भनौँ न लाइफलाई भनौँ न त डिस्क्राइब गर्नु न, पहिला पहिला कस्तो लाग्थ्यो लाइफ, अहिले कस्तो लाग्छ लाइफ?
पहिला म एकदम नर्भस थिएँ, मान्छेहरूको अगाडि म बोल्नै सक्दिनँ थिएँ होइन। अहिले अलिअलि बोल्न थालेको छु अनि अझै इम्प्रुभ हुन चाहन्छु म।
अब नानुले चाहिँ जस्तै पहिला आफूले ट्रेनिङ नगर्दाखेरि र अहिले ट्रेनिङ गर्दाखेरि कस्तो खालको फरक पाएको छौ?
पहिला ट्रेनिङ नगर्दाखेरि त म त एकदमै नराम्रो थिएँ कि डान्सिङ सिङ्गिङहरूमा आयो, अब यो ट्रेनिङमा आएपछि एकदमै राम्रो गरिरहेको छु।
ल thank you. अब कस्तो लागिरहेछ जस्तै आफूले त यो ट्रेनिङमा भाग लियो, अरू साथीहरू भाग लिन नसकेका साथीहरूलाई चाहिँ कस्तो खालको म्यासेज दिन मन लाग्छ?
उनीहरूलाई म तपाईँहरू पनि यहाँ ट्रेनिङ गर्न आउनुहोस्, राम्रै छ, एकदमै राम्रो छ, तर यहाँ एकदमै धेरै टाइम लिन्छ, तर मलाई मनपर्छ। अनि तपाईँहरू पनि आउनु हुनुहुन्छ। Thank you.